हेलो नमस्ते सबैजनामा। आज फेरि देख्न सक्नुहुन्छ हामी निक्लिसक्यौँ, कहाँ जाने रहेछौँ।
ये एसी थोड़ा बनाया ना वो डॉग के लिए।
आज धेरै दिन बादमा फेरि हामी फाक्सा खोज्न जाँदैछौँ।
ये जो पीछे वाला है
फाक्सा लिनु धेरै टाढो, पाउँछ पाउँदैन हेरौँ, रात पर्छ होला, धेरै टाढो छ। हेर्दै गर्नुहोस् होला भिडियो लास्टसम्म, अन्तिमसम्म हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
ये पास नहीं लगता है, नाक छोटा है ना इसलिए।
लु हामी निक्लिसक्यौँ, हिँडिसक्यौँ।
हामी पुग्यो लन्डन।
टक्कै बाटोमा के के भेट्छ के के देख्छ देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला भिडियो राम्रोसँगले सबैजनाले।
कृपया गरी
भिडियो हेरेर लाइक सेयर।
यहाँ पसिना
यो हाम्रो मेन गेट सक्नुहुन्छ साथी हो, हामी यहाँ आइपुग्यो यति बेला। यहाँदेखि हामी राइट साइड जान्छौँ, चुइँ यतापट्टि।
ज्यादा मलाई कम्ती चाहिँ छैन।
20-21 किलोमिटर होला हामी जाने ठाउँ। फाक्सा खोज्नु गएको हामी चाहिँ टक्कै गाडी लिएर गएको। आज चाहिँ घाम डुब्न लाग्यो, देख्न सक्नुहुन्छ कति मजाको घामको किरण झरिरहेछ।
ये पुणे फोन रखता है
बेलुका शीतलमा कति मजाको जग्गा छ हेर्नुहोस्,
ऐसे करके जाता
लेकिन वो चीज ठीक नहीं है,
घुम्नु हावा खानु।
है। ठीक नहीं है, मुझे उसके साथ थोड़ा डर लगता है।
बहुत रिक्स है।
आमामामा यति बेला त साह्रै मिठो देख्दो रहेछ नि त है। दिउँसो चाहिँ फेरि देख्नु पनि सक्दैन नि। यता दाहिना देब्रेपट्टि टुई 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 टुई
टोयोटा का कोई भी गाड़ी हो, हम लोग का फॉर्चूनर है, उसमें
वो फॉर्चुनर देखो,
धुलो उडाउँदै भनेर धुलो त उड्दैन रहेछ यहाँ। कस्तो दामी है लाइटिङ आएको,
बाइक में यहाँ थोड़ा डर लगता है स्पीड में यहाँ।
हल्लिन्छ पुरा। लु हो साथी हो, जाँदा जाँदै आधो बाटोमा रात पर्यो हो, फर्केर आउने कहिले हो।
उसका फोटो खींचो ताज बंगाल। कौन सा होटल है नाम बताओ।
यसको चिन्ता है तपाईँहरूले चिन्नु सक्नुहुन्छ। यो के हो? यो आइटिसी ताज होटल होइन।
आपका
हामी जाँदैछौँ यति बेला, यहाँ पुग्यौँ, रात पऱ्यो आधी बाटोमै, धेरै टाढो, 20-21 किलोमिटर टाढो छ। के गर्नु,
यहाँ हेर्नु न, यता साइड पर देखेको त्यही भएर थाहा छ।
तो इसी में होता था, यहाँ साइंस सिटी के अंदर में है।
देख्न सक्नुहुन्छ गाइज, यहाँभित्र चाहिँ साइन्स सिटी छ। म एक दिन यहाँ पसेर भ्लग बनाउने छु, भिडियो तपाईँहरूलाई देखाउने सबै है।
हम लोग आता था, हम लोग चला जाता था भीतर घूमने के लिए।
यहाँ माथिको चाहिँ ऊ त्यो माथिको स्विमिङ हो। टक्कै आधा बाटो पुग्यो होला सायद, ज्यादा भयो है, अलिकति ज्यादा भयो होला।
आधा बाटो ज्यादा हो,
यहाँनिर चाहिँ बेसी यस्तो ट्राफिक हुन्छ कि, किनकि यो बङ्गाल हो नि त। सक्नुहुन्छ। अब चाहिँ हामी पुग्न लाग्यौँ है, अब धेरै छैन, अलिकति छ।
अब अलिकति होला।
आगे वाला से पीयरलेस हॉस्पिटल है।
हेलो गाइस, फाइनल्ली हामी आइपुग्यो फाक्सा लिनु। तर अब फाक्सा दोकान चाहिँ त्यो पुरानो दोकान चाहिँ छैन रहेछ, के त्यहाँनिर अलिक कामहरू गर्दै रहेछ, सफा गर्दै रहेछ, छ कि छैन हेरौँ, अब अरूतिर सोधिएछु। यत्रो टाढो आएर फाक्सा पाएन भने चाहिँ रट्टी हुन्छ नि हो, यस्तो विश्वास हुन्छ कि हामीलाई। अब गाडी लिएर आएको हामी हो, म यहाँ गाडी, हाम्रो गाडी यहाँ छ, हामी चाहिँ तिनजना आएको छौँ।
फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हो फाक्सा खोजाइ हुँदैछ साथी हो, फाक्सा पाएन हो। यहाँ त्यो दोकान अहिले छैन रहेछ, कता सारेछ हो फाक्सा दोकान।
होइन
यहाँ पर एउटा अङ्कललाई
ऊ पर देख्दैछ, काट्दैछ,
सोध्यौँ हो, कता यता पाउँछ भन्दैछ, जाँदैछ हामी, काट्दैछ त्यहाँ यता रहेछ, अहिले दोकान सारेको रहेछ।
ऊ पर काट्दैछ, ऊ बारी हेर्नु न, ऊ यहाँ
देख्दैछ ऊ पर रहेछ हौ। यस भेटियो, आज चाहिँ हुने भयो फाइनल्ली, च्वाचे भेटियो फाइनल्ली, यहाँ रहेछ च्वाचे।
फाइनली भेट्यो है।
यस बल्ल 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 भेटियो। कहाँबाट आएर त 20-22 किलोमिटरबाट आएर यहाँ भेटियो।
को त गाडीमा एसी अनै छैन,
हिसाब से मिलाए।
लु मागिहाल त, सक्नु आँटेछ, त्यो एसीको कुरा छोडिदिउँ कि,
गाडीमा एसी अनै छैन। कुकुर फेरि
सक्नु आँटेछ नि त। 1 केजी यो करङबाट माग न।
এটা না আমি বলছি সুন্দর মাংস
यस्तोहरूले मासु बेच्छ यहाँ सुँगुरको।
পিসাই।
फाइनल्ली हामी मासु मागिसक्यौँ, 1 किलो तिनजनालाई। आज चाहिँ बब्बालै हुने भयो सुँगुरको मासुले च्वाचे खाएर हो। अब घर पुग्दाखेरि कति बज्छ, आज खुवाइ हुन्छ कि भोलि खुवाइ हुन्छ थाहा छैन। पाउनु चाहिँ पाइयो, यत्रो टाढो आएर 20-22 किलोमिटर आएर फाक्सा नपाएको भए चाहिँ हाम्रो बिजोक। बल्ल आउँदा सब्जी पनि किन्दैछौँ, यो सब्जी किनेर गइन्छ। यहाँ 3टा 4टा दोकान रहेछ सब्जीको, सब्जी पनि चाहिएको, तर आलु र प्याज चाहिँ छैन रहेछ यहाँनिर। ए आलु प्याज पाएन अघिको दोकानमा, र यता आलु प्याज सब्जीहरू खोज्दै आएको म चाहिँ। आम्माम, कत्रो कत्रो माछा रहेछ, बाप्रे, कत्रो माछा हौ, कत्ले माछा देख्न सक्नुहुन्छ। अरे बाप्रे, यहाँ अझै ठुलो रहेछ। अझै आलु प्याज खोज्दै हिँड्दैछु, कता छ हौ, भेटेन त आलु प्याज। माछा दोकानतिर पसिगयो हौ। ओ यहाँ रहेछ आलु। आलु कैसे?
20 रुपया 30 रुपया
कौन सा 20?
वाला 20 वाला 30।
क्यों 20 30? ये वाला दीजिए 2 किलो।
2 किलो ওটা আমি আজ কথা বলছি।
हाँ, और प्याज कितना करके?
40 30।
আলু ছোটোটা দেখে দাও না, 500 দাও না।
40 वाला लेंगे। 1 किलो आलु 1 किलो प्याज किनिसकेँ म चाहिँ। अब बाटो लागेँ यता पो दोकान त अघि त हरियो सागसब्जी चाहिँ अघि किनिसकेको थियो हामीले। दामी दामी रहेछ नि सागहरू यतातिर। र अब चाहिँ लागेँ म एकछिन यता मार्केटहरू के के रहेछ, माछा दोकानहरू रहेछ यतातिर हो, देख्न सक्नुहुन्छ। हेलो लो सब्जीहरू किनिसक्यो, अब चाहिँ फर्केको हामी। अब यहाँबाट 20 किलोमिटर छ, आधा घन्टा कति लाग्छ होला यहाँबाट घर पुग्नु हामी रुममा। र भाइ फेरि कता उकालो गएको आएन। र गाडी चाहिँ ऊ पर छ, गाडी चाहिँ हाम्रो यहाँ छ हो, एसी चलिरहेको छ त्यही भएर अन्त।
मासु खाँदैन भन्दै थियो, ल ल ल भन्दै थियो।
रातिको 9:30 भयो, हामी चाहिँ यति बेला फर्किँदैछौँ।
अन्त फेरि म जाँदा ढिलो भयो, 20 मिनटमा म आउँछु ल भनेको, डक्टर आउँदा आउँदै ढिलो भयो, बिचरा बसिरहनु भएको थिएछ, अन्त पुऱ्याइदिइराखेँ नि।
आज पनि लाग्छ हामीलाई आधा घन्टा जस्तो। हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ रुममा होइन। हाम्रो रुम चाहिँ यो हो बिल्डिङ। भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा धन्यवाद सबैजनालाई। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, यस्तो दिनु चाहिँ नभुल्नु होला है त।